डाक्टर साहब, अब यो ओली र रमेश लेखकलाई पक्राउ नगरे यो सुशीला कार्कीको सरकार अब 2 दिनमै ढालिदिने जेन्जीहरूले चेतावनी दिन थालिसकेका छन्। उता सुदन गुरुङले प्रहरीहरूलाई थर्काएको थर्कै छ, यता एमालेका नेता महेश बस्नेत भने ल तिम्रो बाउको तागत छ भने ओलीलाई मलाई पक्राउ गरेर देखाउ त भनेर चुनौती दिइरहेका छन्। यो अहिलेको सरकारले ओली र रमेश लेखकलाई पक्राउ गर्नै सक्दैन कि किन खुट्टा कमाइरहेको होला यसरी?
केपी ओलीलाई थुनेर देखाए हुन्छ नि, के ठुलो कुरा छ? 71 जना मान्छे मारे होइन
सुरक्षा चुनौती बढ्छ अरे के उहाँ पक्रिनु भयो भने
कसले? अनि अपराधीलाई नियन्त्रण गर्नु, अपराधीलाई कब्जामा लिनु भनेको सुरक्षा चुनौती बढ्नु हो।
प्रहरीले त्यस्तै ब्रिफिङ गरिसक्यो।
सरकार किन बनेको? सरकार किन बनेको? सरकार किन भन्छ? सरकारको पहिलो दायित्व राष्ट्रिय सुरक्षा कायम गर्नु। संसारका जतिवटा देशमा सरकार बनेको छ त्यो सरकारको पहिलो दायित्व भनेको राष्ट्रिय सुरक्षा। राष्ट्रिय सुरक्षा कायम गर्न सक्दैन भने त्यो सरकारै होइन। हामीले पढेको शास्त्र, हामीले बुझेको शास्त्र, जब हामीले चाहिँ कसैलाई सरकार भनेर परिभाषा गरेको भने त्यो सरकारको पहिलो कर्तव्य राष्ट्रिय सुरक्षा कायम गर्ने हो। राष्ट्रिय सुरक्षा कायम गर्न सक्दैन सरकारले भने त्यो सरकारै होइन
हो, त्यही सुरक्षा कायम गर्नको लागि ओलीलाई पक्राउ नगरेको अहिले तत्काल।
हो। त्यो त्यस कारणले अयोग्यहरू के भन्छन् भने बहाना बनाउँछ, असक्षमहरूको बहाना बनाउँछ, अयोग्यहरू बहाना बनाउँछ। बहाना बनाउने छुट सरकारलाई हुँदैन। बहाना बनाउने छुट छ नि त्यो सरकारलाई हुँदैन। यो छुटबाट यो सरकार च्युत भयो भने केपी ओलीभन्दा अझ तल्लो स्तरबाट जनताले सम्बोधन गर्छन्।
होइन, प्रहरीले त्यस्तै ब्रिफिङ गरे, गृहमन्त्रीले त समाउन चाहन्थे हिजै, आजै पक्राउ गर्न मिल्दैन भनेर प्रश्न गरेका थिए।
होइन, अयोग्यहरू गर्छ। पुनर्गठन गरे भइगयो होइन, नेपाल प्रहरी पुनर्गठन गरे भने त्यो संवैधानिक र कानुनी कर्तव्य निर्वाह गर्न नसक्नेलाई पदस्थापनामा राखिरहनुपर्छ भन्ने सरकारको उद्देश्य हुन्छ?
त्यो अहिले तत्काल सम्भव छ?
त्यो सरकार हुन्छ? कानुनले निर्दिष्ट गरेको कानुनी कर्तव्य, संविधानले निर्दिष्ट गरेको संवैधानिक कर्तव्य निर्वाह गर्न सकेन भने त्यसलाई सरकारमा राखिरहनु अथवा पदस्थापनामा राखिरहनु भनेको सरकारको कर्तव्य हो। अनि म सरकार हुँ भन्ने, म मन्त्री हुँ भन्ने लाज लाग्दैन?
वास्तवमा केपी ओलीलाई पक्राउ गर्नुपर्ने जरुरी छ कि छैन अहिले तत्काल?
71 जना मर्या हुन् कि होइन?
मरेको हो,
अनि गिरिबन्धु के भयो? एनसेल के भयो?
त्यो छानबिनको प्रक्रियामा छ नि त।
होइन नि।
छानबिन समिति बनिएको छ, छानबिन समितिले 3 महिनापछि प्रतिवेदन पेश गर्ला, त्यसपछि पक्राउ गर्दा हुँदैन?
अनि आजसम्म के हेरेको? सुन्नु न, समितिको होइन, यता सुन्नुहोस्, यता सुन्नु, यता सुन्नुहोस्। त्यो समिति भनेको के हो? हामीले त्यो पनि बुझ्नुपर्छ। त्यो समिति भनेको फ्याक्ट फाइन्डिङ समिति हो, सत्य तथ्य पत्ता लगाउने समिति हो, बुझ्नु भएन?
हो।
तर हरेक घटनाको क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ। त्यस कारणले नेपाल प्रहरी भन्ने स्थापना गरेको। अनि बहाना बनाउने अनि उन्मुक्ति दिने। जस्तो तपाईँको दासढुङ्गा हत्याकाण्डको छानबिन किन भएन? फौजदारी अनुसन्धान किन गरिएन? नाटक गरेर चाहिँ के अरे अपराधीलाई उन्मुक्ति दिने, के अरे अपराधीलाई उन्मुक्ति दिनका निमित्त चाहिँ के अरे छानबिन समिति बनाउने, त्यो त जनतालाई उल्लु बनाएको, असक्षमलाई उल्लु, असक्षमलाई अयोग्य साबित गरेको, नबुझेकाहरूका लागि चाहिँ के अरे एउटा जात्रा देखाएको।
3 महिना पनि कुर्न नसक्ने हो र? अब 3 महिना त कुरौँ न, के भयो र?
होइन, कुर्ने होइन, त्यो त्यसको औचित्य छैन,
त्यो छानबिन समितिको औचित्य छैन?
त्यो औचित्य छैन। औचित्य केमा हुन्छ? कुनै घटना घट्न बित्तिकै क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ, अपराधीहरू पत्ता लगाउनुपर्छ। त्यस कारणले प्रहरी सङ्गठन स्थापना भयो। प्रहरी ऐन 2012 हेर्नुहोस् त, माथिको प्रस्तावना मात्रै हेऱ्यो भने 3-4 लाइन।
यो त आन्दोलन हो नि त अहिलेको।
कसले? हरेक आन्दोलन परीक्षण हुन्छ, हरेक आन्दोलन, हरेक क्रिया परीक्षणको विषय हुन्छ, बुझ्नुभयो भएन? त्यो राज्य भनेको, सरकार भनेको त्यो हो, मन्त्री भनेका ती हुन्, सांसद भनेका ती हुन्। 5 वर्षभरि एक के अरे 5 चोटि चाहिँ संसदमा भाषण गर्न नसक्ने, जसलाई तपाईँ हामीले सांसद भन्यौँ।
भनेपछि अहिले ओली रमेश लेखकलाई पक्रिन नसक्नु चाहिँ प्रधानमन्त्रीको अयोग्यता हो कि गृहमन्त्रीको अयोग्यता हो?
अनि यो होइन, यो सरकारकै अयोग्यता हो, कानुन कार्यान्वयन गर्ने हो सरकार भनेको, बुझ्नु भएन?
प्रहरीको अयोग्यता होइन?
त्यो अयोग्यता त के हुन्छ भन्नुहुन्छ भने सबैभन्दा माथि ठालु को हुन्छ? हाकिम को हुन्छ? माथिल्लो निकायमा को हुन्छ? त्यसको जवाबदेही जिम्मेवारीको प्रश्न हुन्छ।
होइन, हाकिमले त भनिसक्यो पक्रिनु।
तलको विषय चाहिँ छ नि, त्यो विषय छ भने त त्यसलाई त के अरे राख्ने हटाउने भन्ने त अधिकार त सम्बन्धित के अरे पदस्थापना बसेका मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई छ नि त। त्यो
तत्काल आन्दोलन भएर सत्ता परिवर्तन भएको 1 महिना भएको छैन, अनि फेरि अहिले नै फेरि अर्को आन्दोलन भयो भने फेरि देश अर्को दुखद घडीमा जान्छ कि भनेर सरकारले संयम त अपनाएको हो क्या?
देशको विषयमा
संयम त अपनाउन आग्रह गरेको सुरक्षा परिषद बैठकले।
यता सुन्नु न, संयमता अपनाउनु भनेको अपराधीले छोड्नु हो। त्यो बुझ्यो भने केले बुझे हुन्छ? त्यसले त्यसरी बुझ्यो भने स्यालको कुखुरा चोर्ने ढुकाई र बाघले गरेको शिकार हाइनाले र्याल चुहाएको मानिन्छ।
तपाईँ हामी त्यो टिभीमा हेर्छौँ नि, बाघले चाहिँ शिकार गरेर माथि झुकमा लिन्छ, तल हाइनो र्याल चुहाएर बस्छ।
हो।
सरकारको काम र्याल चुहाउनु हो, सरकारको काम ढुक्नु हो। स्यालले के काम किन ढुकेको हुन्छ भने मनुष्य धेरै हुन्छ। त्यस कारणले मेरो अयोग्यता चाहिँ अर्का कारणले भन्ने होइन क्या, त्यो अयोग्यले मात्रै भन्छन्।
अब अहिले
फेरि म गर्थेँ फलानाले गर्न दिएन भन्ने अयोग्यले मात्रै भन्ने हो।
अयोग्य र हेर्नुहोस् न, अस्ति महेश बस्नेत अहिले केपी शर्मा ओलीलाई समाउने अहिले जुन कुरा चल्दै गर्दा
हुन्छ राज, यता सुन्नुहोस्, तपाईँले सुन्नु भएको छै छैन? युरोपमा 100 वर्षसम्म युद्ध भयो, 30 वर्षसम्म युद्ध भयो। राज्यका जीवनमा हुन्छ नि त्यस्तो, हुँदैन? पृथ्वीनारायण शाहबाट गिरबाण युद्ध वीरविक्रम शाहदेवसम्म मुलुकमा लडाइँ भयो राज्यका जीवनमा, तब न राज्य बन्छ, तब न सरकार हुन्छ।
त्यही त केपी शर्मा ओलीलाई समाउने जुन जाहेरी दर्ता हुनु बित्तिकै तुरुन्त एमालेका अन्डा सिबीका नेताहरूले गएर बालेन शाह र सुदन गुरुङ विरुद्ध पनि जाहेरी दर्ता गरे।
उजुर गर्ने
भनेपछि अब बालेन शाह पनि पक्राउ गर्ने, सुदन गुरुङ पनि पक्राउ गर्ने, अनि केपी ओलीलाई पनि पक्राउ गर्ने हो कि के हो?
होइन, त्यो त छानबिन गर्नु पऱ्यो नि, पक्राउ गर्ने भन्ने छानबिनको प्रक्रियामा त आउनु पऱ्यो नि, आउनु परेन। सिंहदरबार जलाइदिन्छु भनेको वाक्यको छानबिन गर्नु परेन। अनि तपाईँको चाहिँ के अरे त्यो म त आउन्न तपाईँहरू जानुहोस् भनेर त्यो के अरे बालबच्चाहरूलाई चाहिँ बालकहरूलाई चाहिँ के अरे उत्तेजनामा ल्याएको विषय छानबिन गर्नु परेन परेन। तपाईँ हामीले त्यो गर्न सक्छौँ? अनि कानुनको समानता भनेको त्यो हो, हरेक मान्छे के अरे परीक्षणका निम्ति योग्य हुनुपर्छ। हिजो यो आन्दोलन किन गरेको? कानुनी समानता भएन भनेर होइन,
होइन, यो त अहिले सत्ता परिवर्तन भइसक्यो, क्रान्तिले नयाँ रेभोल्युसन,
होइन हिजो होइन। यता सुन्नुहोस्, रेभुलेसनका
त्यही आन्दोलनको कारणले त अहिले सत्तामा परिवर्तन भएको छ।
यता सुन्नुहोस्, सत्ता परिवर्तन भनेको रामबहादुर आउनु र चाहिँ के अरे हरिबहादुर आउनु भन्ने मात्रै हो सत्ता परिवर्तन भनेको। त्यही बुझ्यौँ भने हामी के बुझेको ठहर्छ? सत्ता परिवर्तन, व्यवस्था परिवर्तन भन्ने चिजले रामबहादुर आउनुको ठाउँमा हरिबहादुर आउनु, दक्षिणतिरको दलाल आउनु र उत्तरतिरको दलाल आउनु, दक्षिणतिरको दलाल छोडेर चाहिँ के अरे समुद्र पारीको दलाल आउनु, त्यही हो त सत्ता परिवर्तन भनेको, व्यवस्था परिवर्तन भनेको।
होइन, अहिले त बालेन शाह
अनुभूत तपाईँले मात्रै होइन, तपाईँ जस्ताले पनि अनुभूत गर्नु पर्यो, म जस्ताले पनि अनुभूत गर्न पाउनु पर्यो, हाम्रा छोराछोरीहरूले पनि अनुभूत गर्न पाउनु पर्यो। त्यो विषय हो व्यवस्था परिवर्तन र सत्ता परिवर्तनको विषय भनेको।
बालेन शाह र सुदन गुरुङलाई, बालेन शाह र सुदन गुरुङलाई त अहिले नेपाली जनताले धन्यवाद दिनुपर्ने, किनभने उहाँको कारणले गर्दाखेरि त्यत्रो भ्रष्टाचारी एउटा डुङडुङती गनाएका नेताहरू पाखा लागेका छन्, तर फेरि उनीहरूमाथि नै आक्रमण गर्नुपर्ने जरुरी चाहिँ के?
अहिले तपाईँलाई देख्नु भएको छ अपराध होइन, अपराध गरे बापत के अरे तपाईँको चाहिँ अपराध गरे बापत धन्यवाद कसैलाई दिइँदैन, बुझ्नुभयो भएन?
होइन, फुलले हानेर त सत्ता परिवर्तन हुँदैन नि।
17-18 जना मान्छे मरेछन्, मलाई नै चाहँदैन भने मैले गद्दी छोडेँ भन्ने राजा पनि यो मुलुकमा थिए, बुझ्नु भएन?
अलिकति केही हिंसा नभइकन त सत्ता परिवर्तन हुन्छ र भने।
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, म भन्दैछु, राज संस्थाको इतिहासमा 18-19 जना मान्छे मरेर गद्दी छोडेको इतिहास नेपालको मात्रै हो। त्यो इतिहासको पनि पाठ सिक्नुपर्छ। त्यो त तपाईँले भनेको वाक्य त बहाना बनाएको वाक्य हो, त्यो अयोग्यहरूले बोल्ने भाषा हो, बुझ्नु भएन? सिंहदरबार जल्न दिन्थेन, मान्छे मर्ने भएर जल्न दिएँ भन्ने त्यो त तर्क हुन्छ?
सेनाले त्यही भने।
त्यसलाई मान्छन् कसैले? तपाईँ मान्नुहुन्छ मान्नुहुन्न? विश्वको कुन मान्छेले भन्छ त्यो? जुन सेनासँग राष्ट्रप्रेम हुँदैन त्यो सेना हुन्छ हुँदैन। जुन प्रहरी सङ्गठनसँग जनप्रेम हुँदैन त्यो प्रहरी सङ्गठन हुन्छ हुँदैन। जुन कर्मचारी तन्त्रसँग जनसेवा हुँदैन त्यो कर्मचारी हुन्छ हुँदैन। अनि पदस्थापनमा बसेरले त्यो मूल्याङ्कन गर्न सक्दैन, के पदस्थापनमा बस्नु? कुर्सीमा बस्नु त ढुङ्गामा बसे भइगयो नि।
बालेन शाहले त मैले सिंहदरबार जलाएको होइन भनेर स्पष्टीकरण दिइसकेँ नि हिजो फेसबुकमा, हेर्नु त कति लामो स्ट्याटस लेखेँ,
उसले भनेर हुन्छ, भनेर हुन्छ, त्यो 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 भनेर हुन्छ, त्यो भनेर हुने कुरा हो, त्यो भनेर हुने कुरा हो। तथ्यले इस्टाब्लिस गर्ने विषय हो। दुईवटा स्टाटस त जीवितै छन् नि, छैन? मैले जला होइन भन्ने स्टाटस पनि होला, सिंहदरबार जलाइदिन्छु भन्ने स्टाटस पनि छ नि, होइन?
डिलिट गरिसकेँ पहिले।
त्यो त छ नि, डिलिट गर्नु राख्नु बेग्लै कुरा हो।
त्यो त आम नेपाली जनतालाई थाहा छ नि त्यो विषय।
हो।
अनि अपराधीले विभिन्न बहानाहरू बनाउँछ। जब कानुन कार्यान्वयनका प्रश्नमा जोडिएका निकायहरू हुन्छन् त्यसले अत्यन्त सूक्ष्मताका साथ अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ। त्यस कारणले त्यो निकाय बनाएको, त्यस कारणले राज्यले तलब दिएको, त्यस कारणले त्यो
भनेपछि साँच्चीकै बालेन शाहको कालो चस्माभित्र कालो षड्यन्त्र छ त भने?
कसको
बालेन शाहको कालो चस्माभित्र कालो षड्यन्त्र छ भनेर यतिखेर सबैतिर चर्चा चल्न थालेको छ।
विगत 35 वर्षबाट अहिलेसम्म स्थापित भएको छ नि, त्यो सबैका कालो चस्मासँग सबैसँग कालो अपराध छ।
बालेन शाहलाई त अहिले त मान्छेहरूले लुसिफरसँग पनि तुलना गर्न थालेको छन्, हेर्नुहोस् ब्ल्याक इनर्जी।
होइन होइन, उसलाई जे ब्ल्याक म्याजिकसँग तुलना गरे पनि हुन्छ। अनि बोक्सीले राम्रै काम गर्छ भन्ने अनुमान हुन्छ। त्यस कारणले के हो भन्नुहुन्छ भने हामीले एउटा मापदण्डबाट हेर्नुपर्छ। के मापदण्ड हो भने तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, सभ्यताको मापदण्डबाट, स्वर्णिम चेतनाको मापदण्डबाट, भविष्य प्रवाही भएर त्यसरी गर्ने हो। सिंहदरबार जलेको छ भन्नेलाई कसैले ठिक भन्नु मान्छ? कसैले मान्छ? सर्वोच्च अदालत जलेको छ भन्ने विषयले कसैले ठिक मान्छ? हो, सर्वोच्च अदालतमा बस्नेहरू सर्वोच्च अदालतमा बस्न लायक छैनन्, त्यो सत्य हो। सिंहदरबारमा बस्नेहरू सिंहदरबारमा बस्न लायक छैनन्, त्यो सत्य हो। तिनलाई चाहिँ विस्थापित गर्ने विधि छ, प्रक्रिया छ, पद्धति छ। हो, संसद भवनमा बस्न, संसद हुन अयोग्य मान्छेहरू छ। भोट चाहिँ मासुभातमा हालेर भोट दिने, अनि मासुभातमा खाएर भोट दिने, अनि अहिले चाहिँ ठिक छैन भन्न मिल्छ? त्यो चेतनाबाट हामी ग्रसित हुनु हुँदैन।
अहिले पछिल्लो समय सुदन गुरुङले गरेको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ? कहिले प्रहरीलाई गएर थर्काउँछ, राष्ट्रपतिलाई रोडमा ल्याएर पछार्छु भन्छ,
होइन, मैले भने होइन, त्यो मैले भने अघि तपाईँले एउटा उदाहरण दिएको थिएँ नि,
आगजनी तोडफोडमा संलग्न भएकोलाई छुटाउँछ जेलमा गएर।
म महेश बस्नेतको भाइ हुँ भन्ने हरकत चाहिँ गर्नु हुँदैन। म महेश बस्नेतको भाइ नै हुँ भन्ने हरकत छ नि, त्यो गर्नु हुँदैन। परिवर्तनको बाघले, स्वर्णिम चेतनाको सपना देखाउनेले, म भविष्य प्रवाही छु, मुलुकका निमित्त जीवनको बलिदान दिन्छु भन्नेले महेश बस्नेतको भाइ हुन खोज्नु हुँदैन।
अहिले जस्तो ओम प्रकाश अर्याल अहिले गृहमन्त्री हुनुहुन्छ, यो गृहमन्त्री चाहिँ कमजोर भए बरु रवि लामिछाने एकदमै कडा गृहमन्त्री थिए, रवि लामिछाने गृहमन्त्री भइदिएको भए अहिलेसम्म यी भ्रष्टाचारहरू सबै जेल गइसक्थे भनेर सबै मान्छेले त रवि लामिछानेलाई मिस गर्न थालेछ। कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब त्यो मिस गर्नेको मेरो जवाब चाहिँ छैन होइन। म वास्तवमा त्यतिसम्म अयोग्यताको चर्चा गर्दैन। चाहे तपाईँ रवि लामिछाने भन्नुहोस्, चाहे तपाईँ अहिलेको ओम प्रकाश अर्याल भन्ने हो, म यिनीहरूले गरेको क्रियाको अध्ययनै गर्दैन क्या। त्यतिसम्म अयोग्यताको बारेमा म चाहिँ चर्चा गर्दैन।
रवि लामिछानेलाई जेलमाबाट निकाल्नुपर्ने माग उठ्न थालेछ अहिले।
कसले यसो छ, दासहरूले गर्ने क्रिया हो क्या त्यो, दलालहरूले गर्ने क्रिया, अयोग्यले गर्ने क्रिया हो। ती विषय पनि चर्चा विषय।
अदालतबाट छिटो फैसला गरिदिएर दोषी हो भने कारवाही गर्ने, निर्दोष हो भने निकालिदिने, के त्यो किन झल्लाइराख्ने?
तपाईँ यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, गर्ला नि प्रक्रियामा पुगे विषय अदालतले गर्ला त।
अदालतलाई छिटो गराउन दबाब दिन सकिन्न?
अब होइन, त्यो विषय के हो भने एउटा प्रक्रियामा छ, उनीहरूले त्यो कानुनले इस्टाब्लिस गरेको प्रक्रिया पुरा गर्छन् होइन। तर त्यति अयोग्यता विषयमा तपाईँ हामीले गर्नुहुन्न। त्यस्ता लाचार विषयहरूमा, त्यति अयोग्य विषयहरूमा, सुँगुरले के अरे फोहोरमा खेल्यो भन्ने विषय पनि तपाईँ हाम्रो समाजको विषय बनायौँ भने के हुन्छ, कस्तो लाग्छ? त्यसैले त्यतिसम्म निज विषयमा जारी दरखास्त लिँदाखेरि दर्ता नगर्ने विषय, दर्ता गर्ने कि नगर्ने भनेर क्याबिनेटमा छलफल हुने
राष्ट्रिय चासोको विषय बन्छ,
विषय बन्ने, इलाका प्रहरी कार्यालयमा दर्ता हुने विषय हो
मान्दिएन नि त इलाका पराईको कार्यालयले दर्ता गर्न मानिदिएको भए चर्चै हुन्थेन।
त्यो। त्यो सुन्नुहोस्, त्यो विषय त्यस्ता त्यतिसम्म निच विषयमा छलफल नगरौँ। त्यो यो योग्य विषय नै होइन क्या। एउटा अनुसन्धानकर्तालाई गएर सोध्नुहोस् तपाईँ, सिपाहीलाई नेपाल प्रहरीलाई सोधे पनि हुन्छ, तपाईँले तालिममा चाहिँ अनुसन्धानका विषय सार्वजनिक हुन्छ नि हुँदैनन् भन्ने के हुन्छ भनेर एकचोटि सोध्न लाउनु न, सोध्नु नि तपाईँले, तपाईँ पत्रकारै हो, कसैले पनि भन्दैन सार्वजनिक हुन्छन् भनेर।
हो।
रवि लामिछाने के भन्थ्यो? फलाना फाइल खोलिदिन्छु भनेर संसदमा भाषण। मतदान त पाएकै, भोट पाएकै हो, जनताले दिएकै हुन्। अब त्यो योग्यताको पनि चर्चा हुन्छ। कहिलेकाहीँ हामीले योग्यताको मापन गर्दाखेरि नि यसको मापदण्ड के रहेछ भन्ने पनि यसो बुझ्नुपर्छ कि। अरू बढीको हेर्न नसके पनि संयुक्त राष्ट्रसङ्घ 193वटा देशमा के रहेछ त यसको मापदण्ड भनेर गुगलमा एकचोटि हेर्नु। यस्तो गृहमन्त्री भेटिन्छ कि भेटिँदैन? अर्को भनेको गृहमन्त्री जस्तो भेटिन्छ कि भेटिँदैन? जाहेर दरखास्त दर्ता गर्दाखेरि क्याबिनेटसम्म पुग्छ कि पुग्दैन? त्यो विषय पनि यसो हेर्नु न। आफैलाई लाज लाग्छ कि त्यो विषय बोल्दा। तपाईँहरू त जनताको प्रश्न ल्याउने भावना लाज भएन, बुझ्नुभयो भएन।
हो।
तपाईँले आम जनताले के बोल्छन् त्यो ल्याउने हो नि।
हो।
तपाईँहरू त त्यो बिचको ब्रिजको काम गर्ने हो नि, जनता र नेताका बिचमा, शासक र शासितका बिचमा, परिवर्तन र अन्धकारको बिचमा त्यो ब्रिजको काम गर्ने हो नि। त्यो गर्ने भावनाले तपाईँहरूलाई लाज हुँदैन। तर हामी जतिको मान्छेले चाहिँ भइराखेको जुन हरकत छ नि त्यसको खण्डन गर्दा आफूलाई निच, आफूलाई अत्यन्त गरिब, अत्यन्तै अयोग्य भएको महसुस हुन्छ कि। त्यस कारण यी विषयमा छलफल गर्नु।
अहिलेको सरकारले चाहिँ जेनजीको कुनै पनि माग पुरा गर्न नसक्ने जस्तो देखियो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग राखेका थिए, त्यो गर्न नसक्ने भयो, संविधान संशोधन गर्न नसक्ने भयो, अनि भ्रष्टाचारीहरूलाई यो ओली देउबा प्रचण्डलाई पनि कारवाही गर्न नसक्ने भयो भनेपछि अहिलेको सरकार के को लागि बनेको?
पृष्ठभूमि के छ हेर्नु न, अहिलेको सरकारको पृष्ठभूमि के छ हेर्नु
सडकबाट आएको,
अनि त्यो पनि त्यहीमा अहिले सामाजिक सञ्जालमा गृहमन्त्रीजी र अहिले तपाईँले दुईवटा नाम भनेका रवि लामिछाने र ओम अर्यालको बिचमा के वार्ता भएको छ भने अहिले भिडियो भाइरल हो।
आन्दोलनबाट आएको, क्रान्तिले लिएर आएको, त्यही हो पृष्ठभूमि। त्यो त फेक हो डाक्टर साहब, त्यो कुरालाई हामी विश्वास गर्नु हुँदैन, त्यो फेक अडियो, फेक हो त्यो।
हो त्यो फेको हो, फेको ठिक छ, विषय त आयो नि। तर गृहमन्त्रीले त्यो विषय छानबिन गर्नुपर्छ पर्दैन? अहिलेको गृहमन्त्रीले त्यो विषय छानबिन गर्नुपर्छ पर्दैन? ठिक छ, त्यो फेकै हो। छानबिन भएपछि त्यो गोली कसको
तपाईँले अघि भने जस्तै त्यो हामीले योग्य छैन, म जतिको मान्छेले निज सम्झिन्छु भने जस्तै हो क्या गृहमन्त्रीको लागि त्यो कुरा।
हो?
मान्छेहरूले फेक के के बनाएर हाल्छन्, त्यो कुरामा स्पष्टीकरण दिइराख्नु पनि जरुरी छैन क्या गृहमन्त्री जस्तो मान्छेले।
होइन, त्यो होइन, होइन, त्यो त यसो होइन। यता त्यो कानुनमा त त्यो अपराध भन्यो नि, त्यो जुन फेक हो तपाईँले भनेपछि त्यो त कानुनले के भन्यो भने त्यो गर्ने काम त गैर कानुनी कार्य हो नि त, अपराधजन्य क्रिया हो नि। क्रियाको छानबिन गराउने त सबभन्दा ठुलो के अरे मालिक त उहाँ नै हो, त्यो गर्नुपर्छै पर्दैन। अब त्यस कारणले के हो भन्नुहुन्छ भने कहिलेकाहीँ म बसेको कुर्सीको मर्यादा पनि राख्नुपर्छ, बुझ्नुभयो भएन?
अब यो
मैले एउटा मन्त्रीको ढाडमा चाहिँ हात राखेँ, अर्को मन्त्रीले उताबाट हेऱ्यो यताबाट हेऱ्यो भन्ने जुन पिक्चर छ नि, मन्त्रीसम्म भइसकेको मान्छेले त्यो काम गर्छै गर्दैन, त्यो काम गर्छै गर्दैन। त्यो कसले गर्छ भन्नुहुन्छ भने त्यो कसले गर्छ?
डाक्टर साहब अब
माउरीहरूले गर्छन् त्यस्तो काम। माउरीको चाकामा हुन्छ त्यो काम। रानो माउरीसँगको नजिक अट्याचमेन्ट हुनका लागि माउरीहरूले माउरीमाथि खपिएर हिँड्छ। क्याबिनेट बैठकमा माउरीमाथि माउरी खपिने काम हुन्छ कि हुँदैन? तपाईँले यहाँ त छैन, एकचोटि यसैको विषयमा पनि हेर्नु होला। एक ठाउँ मात्रै जङ्गलमा एक ठाउँ मात्रै बत्ती बलिएको छ भने किरा आउँछ नि,
हो।
हो ती त्यस्ता किराले मात्रै गर्छन्। मन्त्रीको कुममा अर्को मन्त्रीले हात राखेर उतापट्टि कुरा, त्यो मन्त्री भनेको के नै भन्ने बुझेको छैन, त्यसको के चर्चा गर्नु? हेर्नुहोस् त,
डाक्टर साहब अब अहिले विघटन भएको संसद पुनर्स्थापनाको चर्चा उठ्न थालेको छ। एमाले त अब त्यो विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेर अदालतमा रिट हाल्ने पनि तयारी गरिसकेका छ।
सद्दाम हुसेनको पुनर्स्थापना हुन्छ, चाउचेस्को पुनर्स्थापना हुन्छ, अब भ्लादिमिर लेनिनको
गैर कानुनी हो भने त हुन्छ नि, के भयो र?
के अरे भ्लादिमिर पुटिनको चाहिँ के अरे भ्लादिमिर लेनिनको पुनर्स्थापना हुन्छ अब।
संसद पुनर्विघटन गर्नु गैर कानुनी हो भने हुन्छ,
त्यस कारणले अब त्यो कल्पनै नगर्नुहोस्।
हुन सम्भव छैन।
71 जना किन मर्यो? 71 जना किन मर्यो? त्यो 71 जना मर्नु र के अरे त्यो पपेट सांसदका 71 जनाले हस्ताक्षर गर्नु एउटै हो। भरिया सांसदको हस्ताक्षर र 71 जनाको लास एउटै हो। कसरी पुनर्स्थापना हुन्छ? कसले गर्छ?
अब
जसका कारणले एउटा रिट निवेदन दर्ता नगरेका कारणले सर्वोच्च अदालत जल्यो।
हो।
को रहेछन् त रिट दर्ता गर्न नदिने? के हुन्छ? 71 जनाको बदला लियौँ भनेर त्यो चेतनाले भन्यो भने के हुन्छ? अनि संसद पुनर्स्थापना हुन्छ।
अब एमाले चाहिँ देशको सबै इलाका प्रहरी कार्यालयमा सुदन गुरुङ र बालेन शाह विरुद्ध जाहेरी दिँदै हिँड्ने रे। यो कस्तो खालको क्रियाकलाप हो फेरि?
काम नपाएपछि के हुन्छ? गिरिबन्धु नखा भए जेनजी आन्दोलन हुन्थ्यो। अनि प्रधानमन्त्री पदमा भए मान्छे सुशासन समितिको सभापति भएपछि जेनजी आन्दोलन हुँदैन? त्यो स्वर्णिम चेतनाले त प्रधानमन्त्रीको के हो भन्ने चिनेको छैन। केपी ओलीले चिनेन होला, महेश बस्नेतले चिनेन होला, अनि तिनले चिनेन। अनि त्यही हरकत गर्नु। 35 वर्षको पातक त बालुवाटारबाट गुन्डु पठाएका छन्। गुन्डुमा दुई चारजना गुन्डाले संरक्षण गरे भन्दैमा फेरि त्यो हरकत गरियो भने के हुन्छ परिणाम? के भएको छ अहिले?
खुल्लम खुल्ला चुनौती दिइरहेछन्, के गर्न सक्छन् र?
होइन, चुनौती के हो? तपाईँ चुनौती कसलाई मान्नुहुन्छ? हामीले देखेका छौँ नि, दुलाभित्र पसेपछि मुसाले पनि बिरालोलाई चुनौती दिन्छ।
त्यही हो अहिले केपी ओलीले चुनौती दिएको।
अनि बालकोटबाट के अरे सिंहदरबारबाट बालुवाटारबाट उहाँ गुन्डुमा गएर एउटा दुलाभित्र बस्नु पर्ने अवस्था छ। अनि दुलाभित्रबाट अनि बिरालोलाई च्यालेन्ज गरेर बाहिर आएको दिन के हुन्छ? के हुन्छ मुसाको हालत त दुलाबाट बाहिर आयो भने?
बाहिर आएर पनि बोल्नुहुन्छ नि बेला बेलामा उहाँ त।
हो, जिस्क्याउँछ त्यो मुसाले भित्र दुलाबाट बाहिर, दुलाभित्र बसेर जिस्किया मात्रै हो, बाहिर आउनु त। अनि 71 जनाको चाहिँ प्रतिशोध जीवितै छैन के अरे नागरिकसँग।
हो।
सौभाग्यवश हाम्रा छोराछोरी परेन। हामीलाई पनि मेरा छोराछोरी र ती छोराछोरी बराबर हुनु भन्ने मान्छेमा त्यो मानवता भए मान्छे पनि छन् देशमा।
हो।
बुझ्नुभयो कि भएन? तपाईँलाई कति पीडा छ, त्यत्तिकै पीडा मलाई पनि छ। ती छोराछोरीका चाहिँ छाती र टाउकोमा गोली हान्ने को बितेको छ थाहा छ तपाईँलाई? को मारिएको छ थाहा छ? भोलिको यो मुलुकको प्रधानमन्त्री मारिएको छ,
हो।
भोलिको यो मुलुकको इन्जिनियर मारिएको छ, भोलिको यो मुलुकको डाक्टर मारिएको छ, यो मुलुकको वैज्ञानिक मारिएको छ। त्यही मध्येको कुनै मान्छे जीवित भएको भए यो मुलुकका नागरिकलाई चन्द्रमा पुर्याउँथ्यो कि? त्यो भन्ने व्यक्ति मरेको छ। अनि त्यसरी मार्ने, अनि दुलाभित्र पसेर अनि बिरालोलाई चुनौती दिए जस्तो गरेर देशैभरि गर्छ। भाइ सद्दाम हुसेन बन्न नखोज्नुहोस् भनेर केपी ओलीलाई भनिदिन्छु म। र सद्दाम हुसेनका भाइहरू जस्तो महेश बस्नेतहरू नभन्दा हुन्छ। महेश बस्नेतको भाइ महेश बस्नेत भनेर सुदन गुरुङले नभन्दा उपयुक्त हुन्छ। विश्वका कुनै पनि तानाशाहको तरबार जनताको विचारले चाहिँ के अरे हारेको छैन। के अरे जनताको विचार हारेको र तानाशाहको तरबार जितेको इतिहास छैन। कसैले आफूले आफैलाई तानाशाहको रूपमा परिभाषित गर्न खोज्छ भने Ceausescu, Hissène Habre, Saddam Hussein, Pol Pot, Richard Cromwell, Oliver Cromwell, Francis Franco भइन्छ। त्यो नबुझेकाले मात्रै त्यो गर्ने हो। बुझ्नुभयो कि भएन? इतिहासमा अब त्यो सही हुँदैन। त्यो बुझ्न जरुरी छ, जान्न जरुरी छ। फेरि विश्वेश्वर प्रसाद कोइराला बनिन्छ भन्ने नसोचे पनि हुन्छ। त्यति बेलाको चेतना थिएन अनि विश्वेश्वरलाई विश्वेश्वर बनाएको थियो। अहिले विश्वेश्वर प्रसाद कोइराला कसैले मान्नेवाला छैन। त्यसको जगलाई अस्वीकार गरे जनताले। बुझ्नुभयो भएन? रमेश लेखक गृहमन्त्री र विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री जोडेका छन् मान्छेले। आजको केपी ओली र 2028 सालमा बलि प्रथा, मान्छेको बलि दिने रामनाथ ढकालहरू, ज्ञानेन्द्र ढकाल, भुटन चौधरीहरूको बलि दिएको चाहिँ इतिहास सम्झेका छन् मान्छेले। अनि अझै चाहिँ नि मैँगु भनेर गफ दिने सकिए ती दिन। अब तपाईँहरू जस्ता मान्छे हुनुहुन्छ यो देशमा, तपाईँहरू जस्तो चेतना भए मान्छे छन्। एआई आएछ, हिजो एक दिन त्यस्तो दिन थियो तपाईँ हाम्रो मेरै जेनेरेसनमा पनि जेल बसेपछि नेता बनिन्छ भन्ने।
अब त्यो दिन गए।
28 वर्ष जेल बसेर नेसनल मण्डेला भए हुन्, म पनि जेल बस्छु भन्न लाग्यो भने अबको 28 वर्षमा के हुन्छ कल्पना गर्न सक्नुहुन्छ? जनता मारेर चाहिँ नि क्यारे नागरिक मारेर आफूलाई भात दिने मान्छे मारेर चाहिँ नि 14 वर्ष जेल बस्ने अनि जनतालाई जेल बस्ने बुझ्छन्। अब मान्छेले माने त अस्ति मानेर सिंहदरबारबाट गुन्डुको खेदाएको मान्छेले मान्दैनन्। अब कहाँ मान्छन् त्यसरी? आज हरेक चिज परीक्षण गर्छ नागरिकले, बुझ्नुभयो? त्यति परिवर्तनशील छ क्या समय चाहिँ। अब हिजोको परिवर्तनशील जस्तो हिजो क्या तपाईँको प्राचीन काल यतिदेखि यतिसम्म, मध्यकाल यतिदेखि यतिसम्म, आधुनिक काल यतिदेखि यतिसम्म, उत्तर आधुनिक काल यतिसम्म, त्यो होइन। अब 1990बाट संसारमा जब लिबरलाइजेसन भयो, ग्लोबलाइजेसन भयो, त्यो प्रविधि आजको चाहिँ एआई, त्यो एआईको परिणाम हो। त्यो एआई चेतना छ अहिले मान्छेसँग। मान्छे दर्शन हेर्दैन, क्रिया हेर्छ अहिले।
हो।
त्यस कारणले म स्थायी छु, म सधैँ त्यही हुँ भन्ने दम्ब जसरी सद्दाम हुसेनले राख्नुभयो, अल कायदाको नेता थिए नि ओसामा बिन लादेन, त्यो दम्ब राख्नुभयो, त्यसैको परिणाम हो। र अर्को कुरा पनि के हो भन्नुहुन्छ भने दासले, दलालले, भरियाले, गासेले बुझ्नुपर्ने के हो भने सद्दाम हुसेन यस्ता मान्छे हुन् जति बेला इरान र इराकको लडाइँ हुँदा अमेरिकाले इराकलाई सपोर्ट गरेको र अरूले चाहिँ इरानलाई सपोर्ट गरेका थिए। त्यही अमेरिकाले चाहिँ सद्दाम हुसेनको अन्त्य गर्यो। ओसामा बिन लादेन रसियामा चाहिँ के अरे अफगानिस्तानमा रसियन इन्टरभेन्सन भएपछि साउदी अरेबियाबाट अफगानिस्तान आएका हुन्। तर पछि त्यही अमेरिकाले को सबैभन्दा ठुलो दुश्मनको भूमिका, शत्रुको भूमिकामा स्थापित भएपछि अमेरिकाले कारबाही गरेर कारबाहीमा मरेका हुन्। जमाना कहाँ पुगिसक्यो। त्यस कारणले दुलाभित्र बसेर बाहिरको मुसालाई मुच्याले हान्छन्, त्यो दुलाभित्र पनि फेरि एक दिन कुद्नु। आज त्यस्तो प्रवृत्ति पनि बनिसकेको छ। त्यो प्रवृत्तिबाट ग्रसित, त्यो प्रवृत्तिबाट गाइडेड, त्यो प्रवृत्तिबाट निर्देशित त्यो चेत छ मान्छेसँग। त्यस कारण त्यो हरकत अन्न खाएको पुष्टि गर्ने भए नगर्दा उपयुक्त हुन्छ।
कस्तो लाग्छ समय दिनु त्यसका धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।